जीवनमा सके राम्रो गर्नुहोस्, नसके कसैलाई नराम्रो नगर्नुहोस्। कहिले पनि आफूले आफैलाई कमजोर साबित नगर्नुहोस्, किनकि डुब्न लागेका घामलाई देखेर मान्छेहरू आफ्नो घरको ढोका लगाउने गर्दछन्। फुल जति नै सुन्दर भए पनि प्रशंसा सधैँ त्यसको मिठो बास्नाको गरिन्छ। त्यसै गरी मान्छे जति नै ठुलो, धनी र राम्रो भए पनि प्रशंसा त्यसको राम्रो गुणको गरिन्छ। समस्याको बेला कसैले तपाईको सुझाव माग्यो भने ठुलो नपल्टिनुहोला, सुझावसँगै तपाईको साथ पनि दिनुहोला, किनकि सुझावले काम नगर्न पनि सक्छ, तर तपाईको साथले सधैँ काम गर्न सक्छ। त्यो साथले उसको जिन्दगी बदलिन सक्छ। तपाईसँग जे जस्तो छ त्यसैमा रमाउन सिक्नुहोस् र आफ्नो जिन्दगीलाई टेन्सनको भारीले कहिल्यै नथिच्नुहोस्, किनकि मानव चोला जस्तो जिन्दगी फेरि पाउन गाह्रो हुन्छ। सम्पत्ति भनेकै सन्तुष्टि हो, किनकि सन्तुष्टि छैन भने जिन्दगीमा सुख र शान्ति मिल्दैन। त्यसैले त एउटा कविता छ, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेसा आनन्द मनले, सागर सिस्नु खाएको बेथा आनन्द मनले। धन्यवाद।